संसारमा यदि सबैभन्दा शक्तिशाली हतियार कुनै हुँदो हो त त्यो कलम हो र ती कलमले लेख्ने शब्द उसको प्रहार। त्यही प्रहार मार्फत कैयौँ पाठकहरूको जीवन परिवर्तन गर्न सफल लेखकको आफ्नै जीवन कस्तो छ? यही प्रश्नको उत्तर खोज्न आज हामी एउटा लेखककोमा आएका छौँ। #स्माइलको आजको अङ्कमा हामी तपाईँलाई त्यही लेखकको जीवन र खुसीलाई देखाउन गइरहेका छौँ। Let's go.
आँधीलाई झैँ सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो। पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैँ उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर।
शब्दको स्वभाव बडो अचम्मको हुन्छ। अहिले पानी जस्तै बगिरहेको शब्दलाई चट्टान जस्तै कठोर बन्न क्षणभर लाग्दैन। त्यसैले शब्दको खेल यसलाई खेलाउने लेखकले पनि सायदै कहिले बुझ्लान्। यही बुझ्न खोज्ने तर बुझ्नै नसक्ने खेलमा एउटा लेखक उसको शब्द मार्फत अमर बन्छ, किनकि शब्दसँग प्राणी जस्तो श्वास हुँदैन। यस्ता निर्जीव शब्दमा सास भर्दै आएका नेपाली आख्यानका जाज्वल्यमान सिताराहरूमध्ये एक हुनुहुन्छ अमर न्यौपाने।
अनि साहित्यमा पनि अब साहित्य भनेको त मिठो तरिकाले कुनै कुरा प्रस्तुत गर्नु हो नि त, त्यो जसलाई पनि मनपर्छ, त्यसलाई पढ्न लेख्न पनि मन पर्दैन होइन, ठुलो विद्वान हुनु पनि पर्दैन। मानिसलाई मिठो तरिकाले भनेको जसलाई पनि मनपर्छ होइन। जस्तो प्रेम गर्ने मान्छेहरूले मिठो मिठो कुरा गर्छन् अनि त्यो प्रेमी अथवा प्रेमिकालाई एकदम मनपर्छ नि, त्यो पनि एउटा साहित्य नै हो होइन। किनभने त्यो मिठो तरिकाले भनेको हुन्छ नि त, त्यहाँ धेरै अलङ्कारहरू प्रयोग गरेर भनेको हुन्छ। अनि एउटा आमाले आफ्नो सन्तानलाई माया गर्दा नि कति अलङ्कारहरू प्रयोग गरेर माया गरेको हुन्छ नि, त्यो पनि कति मिठो हुन्छ। त्यहीँबाट साहित्य सुरु भयो कि आफ्नो सन्तानलाई होइन कति नाम राखेर आमाले कति थोक भन्नुहुन्छ नि, बाबाले आमाले अरूले त्यो बच्चालाई माया प्रकट गर्दा, वात्सल्यता प्रकट गर्दा प्रयोग गरिने शब्दहरू कति सुन्दर हुन्छन्, त्यो पनि त साहित्य हो होइन। त्यस्तो कुराहरू एकदम मन पर्थ्यो। अनि मान्छेहरूले बोल्दा म चाहिँ सानैदेखि किताब सँगसँगै मान्छेहरूले कसरी बोल्छन्, कसरी एक्टिभिटीहरू गर्छन्, त्यो कुरालाई एकदम ध्यान दिन्थेँ कि लेख्छु भनेर नसोच्दा नै म मानिसका एक्टिभिटीहरू।
लेखक बन्नु अमरको उद्देश्य थिएन। वास्तवमा उहाँले यो बन्छु भनेर कहिले सपना पनि देख्नु भएन। समयले जहाँ डोर्यायो त्यहीँ बग्नुभयो। तर शब्दले अमरलाई सानैदेखि छुन्थे।
मलाई खै त्यस्तो आभासै भएन। मलाई कसैले राइटरमा लेख नलेख पनि भनेन, कसैले लेख पनि भनेन है, र कसैले विरोध पनि गरेन, कसैले ल तिमीलाई यत्रो गर म ल तिम्रो यसो गर्छु पनि भनेन। त्यो आफ्नो यात्रामा हिँड्दाखेरि कसले के गर्छ भन्ने कुरामा ध्यान दिने पनि होइन जस्तो लाग्छ। र मैले त्यत्रो धेरै स्ट्रगलै गर्नु परेन कि रहरै रहरले लेखियो है, किताब छापियो, मान्छेहरूले चिन्नुभयो। म त्यस्तो केही स्ट्रगल खास कहीँबाट एकदम गाह्रो हुने अप्ठ्यारो हुने केही पनि भएन। न घर परिवार समाज साथी होइन अथवा मिडिया सबैबाट म त सपोर्टै पाउँछु मैले त्यो होइन। आफू आइसकेपछि सपोर्ट पाउँछु, पहिले कसैले पनि तिमी त्यहाँ जाऊ भन्दैन होइन। आफूले बाटो चुनिसकेपछि आफूले हिँडेको बाटोमा सबैले सहयोगै गर्नुभयो। त्यस्तो स्ट्रगल मेरो केही छैन
गुरुप्रसाद मैनालीको नासो कथा संग्रह पढ्दै भक्कानिएको क्षण सायदै कहिले मेटिएला अमरको मस्तिष्कबाट। बिस्तारै शब्दप्रतिको लगाव र सृजनाको भोकले उहाँलाई लेख्न प्रेरित गर्यो। उद्देश्यहीन व्यक्तिको जीवनमा एउटा रस भरिदियो।
होइन। चञ्चला श्री भइकन पनि देवीरहणका सन्तान थिएनन्। सन्तान होस् भन्नका निम्ति देवीरहणले चौतारो बनाए, हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। यस्तो सिलसिलाबद्ध जाने कि त्यो पुराण जस्तो होइन, त्यो पुराण जस्तो त्यो कथाले यस्तो आकर्षित गर्थ्यो। र म त्यो नासो कथा सङ्ग्रह पढ्दाखेरि चाहिँ मलाई थाहा थिएन कि त्यो भक्कानो फुट्ने भन्ने, यहाँ घाँटीमा आएर के के एउटा डल्लो बस्छ, पढ्नै सक्दिनँ कि, एकदम दुख्छ हेरी यहाँनिर है, अनि आँसु बर्र आउँछ, अनि फेरि पढ्न खोज्छु सक्दिनँ। त्यो बिदा, प्रायश्चित, चिताको ज्वाला है, त्यो नासो कथा छ परालको आगो, अनि नासो भइहाल्यो, अभागी, त्यहाँका यति कथाहरू मैले यति धेरैचोटि पढेँ कि त्यो सानो उमेरमा 10-11 वर्षमा, र त्यो एकदम सरल पनि छ, हाम्रै गाउँको कथा छ। अनि त्यसले मलाई त्यो पढिसकेपछि त म नि कथा लेख्छु भन्ने चाहिँ मलाई नासो कथा सङ्ग्रह पढेपछि, घरमा बासँग थियो त्यो किताब, मैले माथि अहिले नै याद आउँछ कि बार्दलीको आडमा एउटा ढोका थियो, त्यहाँ बसेर ओछ्यानको यतापट्टि छेउमा डिलमा बसेर मैले पढेको, र त्यो कति रोएँ रोएँ म त्यो किताब पढ्दाखेरि। र त्यसले मलाई चाहिँ लेख्नलाई कथा म पनि यस्तै लेख्न पाए हुन्थ्यो, यस्तो कथा त हाम्रो गाउँघरमा छ नि त भन्ने मलाई लाग्थ्यो। 7-8 कक्षा पढ्दाखेरि मैले अनि लेख्न सुरु गरेको।
आफ्नो दशक लामो लेखन यात्रामा अमरले 3 उपन्यास र 2 कथा सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ। जसमध्ये उहाँको पहिलो कृति पानीको घामले 2066 सालको पद्मश्री पुरस्कार प्राप्त गर्यो भने सेतो धरती नामक उपन्यास नेपाली साहित्य क्षेत्रमै सर्वश्रेष्ठ पुरस्कार मानिने मदन पुरस्कारबाट सम्मानित भयो।
किताब सिर्जना गर्ने कुरा पनि त्यस्तै रहेछ क्या हो जस्तो लाग्छ मलाई यस्तो सोच्दाखेरि कहिलेकाहीँ होइन। किनभने कहिलेकाहीँ अचानक एकदम स्पोन्टेनियस रूपमा खतरा कुरा नि जन्मिन्छ, एकदम ख्याल ख्यालमै साथीभाइ गफ गरेर ख्याल ख्यालमै कहिलेकाहीँ कत्रा ठुल्ठुला कामहरू हुन्छन्, कहिलेकाहीँ बहुत सोच विचार गर्दाखेरि पनि हुँदैनन् है। त्यसकारण यो मलाई यो लेखनको कुरामा चाहिँ त्यही भएर भनिन्छ नि, एउटा प्रतिभा भनिन्छ, अभ्यास, अध्ययन। कुनै पनि लेखक हुनको लागि पहिला कुरो त पहिलो प्रतिभा भनिन्छ होइन, मानिसभित्रै हुनु पर्यो, त्यसपछि अध्ययन चाहियो, अभ्यास चाहियो भनिन्छ क्या। अब एउटा मात्रै कुराले हुँदो रहेनछ, अभ्यासले मात्रै पनि भएन, अध्ययनले मात्रै पनि भएन, प्रतिभाले मात्रै पनि भएन, तिनटै कुरा। जस्तो प्रतिभा छ, हाम्रो देशको नदीहरू त यत्रो छन्, बिजुली ननिकालेको जस्तो हुन्छ फेरि होइन। मानिससँग प्रतिभा त छ, त्यसलाई बाँध बाँधिएन, ड्याम बनाइएन, त्यसलाई टर्बाइनमा खसालिएन त्यो प्रतिभालाई, र भने त बिजुली निक्लिँदैन। त्यस कारण त्यो सबै कुराको संयोजन रहेछ जस्तो लाग्छ। मेहनतले मात्रै पनि हुँदैन जस्तो लाग्छ, प्रतिभा पनि चाहियो, फेरि मेहनत पनि चाहियो।
सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिने भएकाले पनि होला उहाँले आफ्ना पाठकहरूलाई धेरै वर्षमा थोरै कृति पस्किनु भएको छ। अमर केही न केही लेखिरहनुहुन्छ, नलेख्दा पढिरहनुहुन्छ अनि नपढ्दा घुमिरहनुहुन्छ। यो उहाँको सिकाइ प्रक्रिया हो। यो सिकाइ अनन्त चलिरहने बताउनुहुन्छ उहाँ।
विषयसँग खेल्न, शब्दसँग खेल्न, भावसँग खेल्न एकदम मनपर्छ। त्यो पाठकलाई पनि खेलायो नि त, ओहो हो क्या, त्यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ, तर हो नि त दुइटै हो। र दुइटै कुरा जीवनका धेरै होहरूले जीवन चाहिँ बनेको हुँदो रहेछ कि। र मलाई चाहिँ त्यही शब्दसँग प्ले गर्न एकदम मनपर्छ। कहिलेकाहीँ एकदमै नभनेर भन्न मन लाग्छ, फेरि कहिलेकाहीँ एकदम धेरै डिटेलमा जान मन लाग्छ, कहिलेकाहीँ जान मन लाग्दैन, कहिलेकाहीँ एकदम जटिल बनाएर एकदम यस्तो कि कसले पात्र कुन पात्रले भन्यो के गर्यो भनेर नभनी डिटेल नलेखी लेख्न मन लाग्छ। जस्तै पानीको घाममा मैले सुरुवातै त्यसरी गरेको छु। मेरो अन्तर्बाह्य अनुहार खोसेर एउटा अभौतिक अमूर्त सम्वेद मान्छे निस्क्यो र भन्यो कथा लेख्न जान्छु। कहाँ जान्छस्? नेपालगञ्ज। सक्छस् लेख्न? नसके नसकेकै कुरा लेख्छु। कथा हुन्छ त? कथा हुन के हुनुपर्छ? कथा तत्त्व भएन भने अकथा हुन्छ। अकथा कथा हुन्छ त? जसरी आजका अमान्छेहरू मान्छे भएका छन् त्यसरी नै मेरा अकथाहरू पनि कथा हुन्छन्। टक्क एउटा पद सकियो। त्यहाँ कसले भन्यो, कसरी भन्यो, केही व्याख्या छैन, डिटेलिङ छैन। फेरि कुनै किताब मेरो हेर्नुहोस्, यस्तो डिटेलिङ छ, तिमी कस्तो डिटेल लेख्छौ भन्नुहुन्छ होइन। तर यहाँ चाहिँ के गरेँ, एउटा आफूभित्रबाट एउटा मान्छे झिकेर त्यो मान्छेसँगको एउटा संवाद प्रयोग गरेर लेखेँ होइन। त्यसकारण त्यो विभिन्न टेक्निकहरू अपनाउन मन लाग्छ कि कहिले यसरी लेखौँ यसरी लेखौँ। अनि पहिलाको किताब एउटा लेखियो भने त्योभन्दा फरक तरिका लेखेँ। पानीको घाम लेखेपछि मलाई त्यस्तो किताब अब लेख्दिनँ भन्ने भयो कि होइन।
जस्तो कुनै पनि दुईटा चिज भएपछि त उद्योगबाट निस्केको सामान जस्तो भयो नि त, रारा तयारी चाउचाउ जस्तो भयो नि त, एउटै किसिमको आयो हैन। सेतो धरती अर्को लेख्न मन लाग्यो हैन, अब त्यस्तो लेख्दिनँ हैन। सेतो धरती आएपछि एकदम रुवाउने लेखियो, रुन्चे साहित्य पनि भन्ने आयो हैन, एकदमै रुवाउने लेखियो, धेरै रोयो भने। अनि मलाई अलिकति ह्युमर भएको, अलिकति सटायर भएको लेख्न मन लाग्यो, करुणा कस्तुरी, ह्युमर प्लस सटायर हैन, व्यङ्ग्य मानिसलाई गरिरहेको त्यो किसिमको। अब अहिले गुलाबी उमेर अर्को टाइपको लेख्न मन लाग्यो। पहिला एकदम एजेड मान्छेहरूको कथा लेखेँ धेरै जसो होइन, अब जस सेतो धरती आधाभन्दा धेरै त बुढाबुढीको कथा हो। अहिले आएर एकदमै धेरै फेरि भर्खरको गुलाबी उमेरको कथा लेख्न मन लाग्यो, टिन एजको कथा लेख्न मन लाग्यो होइन। पुरानै हो, मैले आफूले पढाउँदा विद्यार्थीहरूको कथा नै हो, उनीहरूसँग सिकेको हो। विद्यार्थीलाई त मैले किताबको कुरा पढाएँ, मेरो कुरा होइन, नयाँ कुरा पनि होइन। उनीहरूले चाहिँ मलाई जीवनको कुरा पढाए होइन, जीवनको कुरा पढाए, अर्ग्यानिक कुरा पढाए। त्यही विद्यार्थीहरूले पढाएको कुरा अझै गुलाबी उमेरमा लेखेँ होइन। अलिकति त्यो फरक काम गरौँ भन्ने चाहिँ मलाई जहिले नि लाग्छ, फरक विषयमा फरक हुन लाग्छ।
समाज बुझ्नलाई अमर विभिन्न ठाउँ घुमिरहनुहुन्छ। हामी लेखिएका किताब पढ्छौँ, तर समाजमा टहल्दै गर्दा उहाँले नलेखिएका किताब पढ्नुहुन्छ। कस लागेर पहेँला भएका तर मुस्कुराइरहेका दाँतमा, पटपटी फुटेका कुर्कुच्चामा भएका चिराहरूमा, कपडा उद्रिए पनि नउद्रिएको सुन्दरतामा कथा खोज्नु अमरको रुचि र खुबी दुवै हो। जे होस्, लेखनले अमरको जीवनमा एउटा मिठास ल्याइदिएको छ। त्यस मिठासको स्वाद आफ्ना पाठकलाई चखाउन पाएकोमा उहाँ खुसी हुनुहुन्छ।
त्यही भएर सुख भनेको आफैबाट खोज्ने रहेछ होइन, र होला जस्तो लाग्छ। मैले सुखी हुनलाई जब म एकदम दुखी हुन्छु, मैले ती मान्छेहरू सम्झिन्छु। मैले ती महान महान मान्छेहरूभन्दा महान महान मान्छेहरूले बहुत सुख हुने उपायका किताबहरू लेख्नु भएको छ र उहाँहरू तडपी तडपी जीवन बाँचेको मैले थाहा पाएको छु है। तर ती गाउँमा जान्छु नि, ती सरल मान्छेहरू एकदम सुखी देख्छु र उनीहरूलाई सम्झिन्छु। अनि आफूलाई दुःख परेको बेलामा उनीहरूलाई सम्झिँदाखेरि चाहिँ मलाई आनन्द आउँछ। र मलाई के लाग्छ भने सबभन्दा ठुलो सुख भनेको साधारण हुनु, साधारण हुनु। अहमले मान्छेलाई एकदम दुःख दिन्छ जस्तो लाग्छ। म केही हो, फलानु म भन्ने हुन्छ नि, त्यो अहम भनेको मानिसलाई एकदम दुःख दिने तत्त्व हो। मेरो धन छ, मेरो सम्पत्ति छ, म ठुलो मान्छे हुँ, मेरो यति नाम छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।